नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई ठूलो सफलता। घटना यस्तो रहेको छ। पोखराको विजयपुर खोलाले बगाएर दुई बालक बेपत्ता। सभापतिको वैधानिकतामा कुनै अलमल छैन, विश्वप्रकाश शर्मा। सरकार र शैक्षिक परामर्श व्यवसायीहरूबीचको वार्ता चाँडै निष्कर्षमा पुग्ने विश्वास। अछाममा अटो दुर्घटना, एकजनाको मृत्यु। झरीमा रुच्दै ग्यास लिने लाइनमा उपभोक्ताहरू। सहकर्मीबाट बलात्कृत भई अदालतले पीडकलाई धरोटीमा छाड्यो र भर्खरै रासोपाका सभापति रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, एक महिला सरकारी अधिकृतले आफ्नै सहकर्मीबाट बलात्कृत भएको र जिल्ला अदालतले प्रमाणको अनदेखा गरी पीडकलाई 5 लाख रुपियाँ धरोटीमा छाडेर उन्मुक्ति दिएको आरोप लगाएकी छन्। शनिबार राजधानीको सभाडबलीमा आयोजित पत्रकार सम्मेलनमा पीडितले विगत 2 महिनादेखि न्यायका लागि माइतीघर मण्डलामा धरना बसिरहेको जानकारी दिएकी हुन्। बलात्कार जस्तो गम्भीर अपराधको अनुसन्धानका लागि पूर्व क्षणमा राख्नुपर्नेमा काठमाडौँ जिल्ला अदालतले पीडकलाई 5 लाख रुपियाँ धरोटीमा छाडेको भन्दै ती पीडितले दुखेसो व्यक्त गरेकी छन्। बारा जिल्ला कोलोही नगरपालिका हनुमानगञ्ज स्थायी घर भएका लेखा अधिकृत विरुद्धको जबरजस्तीकरणी मुद्दामा जिल्ला अदालतबाट धरोटीमा छुटेपछि आफू न्यायका लागि उच्च अदालत पाटन पुगेको उनले बताएकी छन्। तर उच्च अदालतले पनि जिल्लाकै निर्णय सदर गरेको उनले बताएकी हुन्। काठमाडौँ स्थित कोष तथा लेखा नियन्त्रण कार्यालय सुन्धारामा कार्यरत रहँदा 2081 माघमा आफूलाई सहकर्मीले बलात्कार गरेको पीडितको भनाइरहेको छ। जिल्ला र उच्च अदालतको निर्णयपछि सर्वोच्च अदालतमा मुद्दा चलिरहेको र लगातार 4 पटकसम्म पेशी सरेका कारण माइतीघर मण्डलामा धरना बसिरहेकी बताएकी छन्। पत्रकार सम्मेलनमा पीडितको न्यायका लागि साथ दिइरहेकी जेएनजी अभियन्ता लक्ष्मी देवीले एकजना सरकारी कर्मचारीले नै न्याय दिन नसक्ने राज्यले आम नागरिकलाई कसरी न्याय दिन्छ भन्दै प्रश्न गरेकी छन्। त्यस्तै दर्शकबिन, पोखरामा आज दिउँसो विजयपुर खोलाले बगाएर दुई बालक बेपत्ता भएका छन्। पोखरा 14 को विजयपुर बस्तीबाट विजयपुर खोला तरी पोखरा 26 सकनेरीतर्फ आउने क्रममा भगवती हाइड्रो पावर नजिकै नामथर र ठेगाना नखुलेका अन्दाजी 14-15 वर्षका दुईजना बालकलाई दिउँसो खोलाले बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार 10 जनाको समूहमा रहेका बालक खोला तर्ने क्रममा 8 जना तर्न सफल भएका र 2 जनालाई बगाएको सूचना प्राप्त भएपछि अहिले खोज तलास सुरु गरिएको छ। हामी अहिले खोजी र उद्धारमा छौँ। समूहमा सँगै खोला तर्ने क्रममा 2 जनालाई बगाएको भने प्रारम्भिक सूचना छ, प्रहरी नायक उपरीक्षक पासवानले भने। घटनापछि इलाका प्रहरी कार्यालय, सिसुवा जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय रामबजारबाट गरी 21 जना प्रहरी खोजीमा खटिएका छन्। यसै गरी सशस्त्र प्रहरी बस क्याम्प हुडुवाबाट एकजनाको गोताखोर सहितको टोली समेत परिचालित भएको प्रहरीले जनाएको छ। घटनाको थप विवरण भने आउन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, जबरजस्ती करणी गरेको अभियोगमा बाँके र कैलालीबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ।
बाँकेमा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बैजनाथ गाउँपालिका 2 पितमारी बस्ने 21 वर्षीय लालबहादुर राणा छेत्रीलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। राणाले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। यसै गरी कैलालीमा 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा टिकापुर नगरपालिका 6 बेलुवा बस्ने 28 वर्षीय रामसेवर कुर्स्मी चौधरीलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। चौधरीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरी परेपछि प्रहरी चौकी सत्तीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले आज उपत्यका विभिन्न 5 स्थानमा ग्यास बिक्री गरिरहेको छ। पछिल्लो समय उपभोक्ताले खाना पकाउने एलपी ग्यासको चरम अभाव खेपिरहेका कारण सहजता प्रदान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ र निगमको समन्वयमा ग्यास उद्योगी मार्फत ग्यास बिक्री वितरण गरिएको हो। यद्यपि ग्यास लिन पुगेका उपभोक्ताहरूको भिड बढेपछि अवस्था अस्तव्यस्त बनेको छ। ग्यास वितरण भइरहेको टेकुमा पानी परेपछि रुझ्दै उपभोक्ता लाइनमा लागेका छन्। अति आवश्यक परेका उपभोक्तालाई मात्र लक्षित गरी बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म ग्यास बिक्री सुरु गरिएको थियो। ग्यास खरिद गर्न चाहने उपभोक्ताले साथमा अनिवार्य रूपमा आफ्नो नागरिकता र राष्ट्रिय परिचय पत्र लिनुपर्नेछ। निगमका अनुसार ग्यास आयात नियमित भइरहेको र सम्बन्धित उद्योगले आआफ्ना विक्रेता डिलर मार्फत नियमित बिक्री वितरण गरिरहे पनि ग्यास सकिएरै अति आवश्यक अवस्थामा पुगेका व्यक्तिलाई मात्र तत्काल राहतका लागि यो विशेष व्यवस्था मिलाएको हो। त्यस्तै दर्शकबिन, काभ्रेको धुलीखेल नगरपालिका 9 काभ्रे भन्ज्याङबाट बिल बिजोग नभएको करिब 47 लाख रुपियाँ बराबरको चाँदीका गरगहना तथा तयारी सामानहरूसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ लेटाङ नगरपालिका 6 बस्ने 36 वर्षीय पदमबहादुर विक र उर्लाबारी नगरपालिका 6 बस्ने 44 वर्षीय खगेन्द्र गजमेर रहेका छन्। अस्थायी प्रहरी पोस्ट काभ्रे भन्ज्याङबाट खटिएको प्रहरी टोलीले शुक्रबार बिहान को 1 6 86 62 नम्बरको सुमो जाँच गर्ने क्रममा उक्त परिणामको सामान फेला परेको हो। प्रहरीका अनुसार 11 किलो 682 ग्राम तौल रहेको चाँदी जस्तो देखिने गरगहनासहित सुमो चालक पदम र सवारीमा सवार खगेन्द्रलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनालाई आवश्यक अनुसन्धान तथा कानुनी कारवाहीका लागि भन्सार कार्यालय गौचर पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अछाममा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मङ्गलसेन नगरपालिका 5मा सडकमा गुडिरहेको अटो अनियन्त्रित भई पल्टिँदा एकजनाको ज्यान गएको हो। घटना शनिबार बिहान 11:30 बजेको रहेको प्रहरीले जनाएको छ। स्थानीय लामिछानेबाट मङ्गलसेनतर्फ जाँदै गरेको सुपप्र 01001 ह 6113 नम्बरको अटो ओह्रालोमा अचानक अनियन्त्रित भई सडकमा पल्टिएको थियो। दुर्घटनामा अटोमा सवार मङ्गलसेन नगरपालिका 3 लामी लाछिमानका 48 वर्षीय निर्प बोगटी घाइते भएका थिए। घाइते भएका बोगटीलाई उपचारको लागि जिल्ला अस्पताल मङ्गलसेन लगिएको थियो। त्यहाँ उपचारको क्रममा दिउँसो 13:10 बजे उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनापछि अटो र चालक नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नु पर्ने अवस्था नरहेको जानकारी दिएका छन्। शनिबार ललितपुरमा दोस्रो झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुन पुगेका सभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन प्रयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नु नपर्ने बताएका हुन्। उनले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नुपर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको बताएका छन्। पार्टी फुट्ने आशंकालाई अस्वीकार गर्दै उपसभापति शर्माले पार्टीमा विधिको सर्वोच्चता रहने दावी गरे। उनले खेलमा दर्शकले नभई रेफ्रीले मात्र पहेँलो वा रातो कार्ड देखाउन पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालत मात्र हुने तर्क गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।